हामी किराँतीहरू तर्फबाट केही सोच विचार राखेर यसमा केही अगाडि लानुको निमित्त योगदान कसरी गर्न सक्छौँ भन्ने बारेमा सोच राख्ने, विचार राख्ने र धेरै समयदेखि क्रियाशील हाम्रा याक्थुङमा बन्धुहरू हुनुहुन्छ। यहाँहरूको सबैको विचारहरू मैले अघि सुने र तपाईँहरूको विचार सुनिसकेपछि अघि यहाँ लिम्बू कुरा नजानेकोमा गर्व गर्ने, जान्ने भनेर पछताप गर्ने भन्ने कुरा आएकोमा म चाहिँ पछताप गर्नेमा छु। किन आठै क्षेत्र भनेको क्षेत्री बाहुनको गढ भएको ठाउँ हो। छिमेकी त्यही छ, सबै त्यही छ, उसको भाषा, उसको संस्कृति, उसको चाहिँ रहनसहन सबैले हामीलाई थिचेर अहिले भाषाको हिसाबबाट पनि हामी त्यहाँका मान्छे चाहिँ नाङ्गा छौँ, केही ज्ञान छैन। त्यसो भएको हुनाले तपाईँहरूले धेरैले आफ्नो भाषामा सुरुदेखि अन्त्यसम्म धेरै कुराहरू राख्न सक्नुभयो। त्यो क्षमता मसँग छैन, यो दुःख साथ मैले स्वीकार गर्नुपर्छ। र आज हाम्रो यी जम्मै कुरालाई उठाउनु निमित्त, अगाडि लानुको निमित्त जुन किराँत प्रज्ञा प्रतिष्ठान एकाडेमी स्थापना यहाँ भएको छ, त यसको क्षेत्र मलाई लाग्छ साह्रै विशाल छ र कुनै कुरालाई अगाडि लानुको निमित्त पनि एउटा माध्यम चाहिन्छ। त्यो माध्यमको रूपमा चाहिँ आज हामीले यो एकाडेमी पाएका छौँ। त्यसको बारेमा हाम्रो योसँग सम्बन्धित, योसँग धेरै सङ्घर्ष गरेर धेरै लामो समयदेखि आउनुभएका हाम्रो लिग्नेजीले धेरै कुराहरू परोक्ष रूपमा चाहिँ धेरै उहाँले प्रश्न पारिसक्नु भएको छ। र यही क्रममा चाहिँ आज हामीले हाम्रो परिवारबाट विद्वान विद्यावारिधि गर्नुभएका अब हाम्रो के पो भन्नुभएको उहाँ र उहाँको दाजुबाट पनि यसको बारेमा हाम्रा कमी के हुन्, कसरी चाहिँ यसलाई लान सकिन्छ भन्ने बारेमा धेरै कुरा हामीले सुन्न पायौँ। र आज हाम्रो यहाँ धर्मगुरुआमाले निरन्तर प्रयास गरेर यो हाम्रो संस्थालाई भनौँ, हाम्रो कमी कमजोरी पुरा गर्न त उहाँहरू पनि अत्यन्त लागि पर्नु भएको छ। र मैले पनि परबाट हेर्दा के देख्थेँ भने उहाँहरू जसरी लागि पर्नु भएको छ त्यसलाई चाहिँ कोअपरेट गर्ने, साथ सहयोग गर्ने विद्वानहरू चाहिँ धेरै अभाव मैले पनि देखिरहेको छु। र केही वर्षदेखि यता जस्तो यहाँहरू पढालेखा दक्ष हाम्रो मान्छेहरू जुन अगाडि आइराख्नु भएको छ, एउटा हाम्रो संस्थाहरूलाई अगाडि लानु निमित्त जस्तो नालीफुवा यी हरेक संस्थाहरूमा त यो चाहिँ एउटा सकारात्मक पक्ष हो। त त्यसो भएको हुनाले अब हामी सबै कुराबाट चाहिँ निर्दो भयौँ। भाषाको पनि टुङ्गो छैन, संस्कृतिको पनि टुङ्गो छैन, लिपिको पनि टुङ्गो छैन, धर्मको पनि टुङ्गो छैन। यी हरेक कुराले गर्दा यी हरेक कुरालाई चाहिँ हामीले जसोतसो ठेलठेल गर्ने काममा चाहिँ के हो भने लाग्दाखेरि नै हामी पछाडि परेको, किनभने कुनै चिजलाई अगाडि लानु नि त जस्तो कार्य विभाजन भने जस्तै निश्चित एउटा क्षेत्रमा चाहिँ निश्चित संस्था अथवा पक्षहरूले त्यसलाई निरन्तर त्यसैमा कोट्याइरहनुपर्छ, खोलिरहनुपर्छ, के हो त्यसको बारेमा भनेर लाग्नुपर्छ। त्यस्तो चाहिँ हामीमा भएन। त्यसो भएको हुनाले अब आउँदो दिनमा चाहिँ सायद यी कुराहरू पनि क्रमशः हुँदै जान्छ भन्ने मलाई लाग्दछ र यसमा हामी सबै लागि परौँ। र हाम्रो एउटा सौभाग्य महागुरु फाल्गुनन्द जसले विश्वशान्ति मानव एकताको उद्घोष गर्नुभयो, जुन कुरो चाहिँ विश्वमा कसैले त्यो कुरा चाहिँ अहिलेसम्म ल्याए जस्तो मलाई लाग्दैन। विश्व शान्ति मानव एकता भन्ने कुरा मानवलाई अत्यन्त आवश्यक कुरा हो। अशान्ति अनेकताले नै आजको यो अवस्थामा पुगेका छौँ र हामी मात्र होइन, अहिले देशै त्यो अवस्थामा छ। किनभने हाम्रा ठुला ठुला नेताहरू भन्छौँ, विभिन्न पार्टीका दलका नेताहरू, ती जम्मै के भए आत्मपरक, आफैलाई मात्रै सोच्ने, आफैको मात्रै हित चाहने, पर गए आफ्नो पार्टीलाई हित चाहने। त्यसो भएको हुनाले आज हाम्रो यो देशकै दुर्दशा छ। यी जम्मै कुरालाई मध्यनजर गरेर हामीले चाहिँ हरेक उसमा चाहिँ प्रयत्न गरेर अगाडि बढ्ने अवस्था छ। अब समय धेरै बितिसकेको छ, जाडो पनि भइसकेको छ, अनि म त बुढो मान्छे ज्यादा बिर्सिन्छु, भन्न खोजेको एकछिनमा बिर्सिन्छु। त्यसो भएको हुनाले हामी सबैको प्रयत्नबाट हाम्रो आउँदा दिनहरू सफलतातिर लाने प्रेरणा आजको यो हाम्रो जमघटले दिनेछ भन्ने म कामना गर्दछु। र हाम्रा विद्यावारिधि उहाँ त अब मेरो त मावली पनि पर्नुहुँदो रहेछ, म जबैको भान्जा हुँ, यहाँ नभए मेरो मावली। त्यसो भएको हुनाले उहाँहरूबाट अनि अहिले चलचित्रको माध्यमबाट पनि हाम्रा कुराहरूलाई धेरै दृष्टिकोण अगाडि लान सकिन्छ। उहाँहरूबाट हाम्रो वर्गले, हाम्रो समाजले अपेक्षा गरेका कुराहरू, आशा राखेका कुराहरूमा क्रियाशील त उहाँहरू त्यसै हुनुहुन्छ, अझ अरू क्रियाशील भएर लाग्ने एउटा जाँगर जोस पनि उहाँहरूबाट हुन सके राम्रो हुन्छ भन्ने मेरो आशा छ। र सबैलाई बुढा भएको नाताले सायद मभन्दा बुढो यहाँ कोही हुनुहुन्न जस्तो लाग्छ। त्यसो भएको हुनाले सबैको हित कल्याणका साथ हामी सबैको कल्याण छ भन्ने शुभेच्छा राख्दै मेरो टुटेफुटेको दुई शब्द यहीँ अन्त गर्दछु र आजको हाम्रो बसाइ सायद यहीँ नै अन्त हुन्छ होला। सेवा।